उहाँले धेरै पनि घटाउनु पर्दैन, 8-10 केजी। अब अहिले 6-7 केजी घटिसकेको छ, 8-10 केजी घटेपछि फेरि शङ्कर र सम्झनाको जोडी फेरि पर्दामा एकदम पब्लिकहरूले देख्न चाहिरहनु भएको छ। जहाँ जाँदा पनि सोध्नुहुन्छ खै सम्झना खै, कोही कोहीले त खै तपाईँको बुढी त अझ आउनै छोड्यो भन्नु। हजुर बिहा दर्ता कहिले देख्नुभयो हाम्रो बुढाबुढी नै भन्थ्यो नि पहिला हामीलाई।
हो।
आखिर पहिलो केक कसले खुवाउँछ?
सहयोग गरौँ यसो।
यो निकालिदिनु त दादालाई।
सबैलाई खुवाइदिन्छ।
Thank you दादा, thank you so much.
Face बिग्रिन्छ।
मैले केही लाएको छैन आज।
भाइरल भइहाल्छ।
केही केही
आज केही पनि लागेन, म चेहरै खुसी छु भने।
लक्ष्मी तामाङ हुनुहुन्छ, पत्रकार समाजका अध्यक्ष शिव हमाल, लालुमाई अहिले एकदमै सुपरहिट भइरहेछ, लाउसु माया माइलो
रमाइलो।
राजु सर हुनुहुन्छ, आरोही हुनुहुन्छ, बाबुराम बोहरा, कृष्णा म्युजिक, ध्रुव हिमाली चर्चित मोडल, सारिका केसी चर्चित मोडल,
राम्रै भएर आउनुभएको छ। आज बर्थडे उहाँकै बर्थडे जस्तो लागिरहेको छ।
नितुजी हुनुहुन्छ, गायिका रिता केसीजी हुनुहुन्छ, यहाँ सम्पूर्ण पत्रकार साथीहरू हुनुहुन्छ एकदमै, गोपीजी लगायत राजुजी लगायत सन्तोषजी।
सारिकाको फोटो खिच्नु जाऊ जाऊ एक फोटो। सारिकाजीले के बोलिदिनु न उहाँको बारेमा, केही भनिदिनु न सम्झनाजीको
अब यता कसरी
के भन्नु सम्झना?
बारेमा।
ल त मात्रै।
thank you, त्यति हो उसले बोल्ने।
आउँदैन।
अब यता लाँदैन, यो खस्नु लाग्यो।
सारिकाजी, आज सम्झनाजीको बर्थडे मनाउँदा कस्तो अनुभव भइरहेछ?
उहाँलाई सोधिदिनु, अलि नजिक जान, नजिक जान त।
ए, मलाई एकदमै धेरै खुसी लागिरहेछ। दिदीको फर्स्ट टाइम आयो होला म जस्तो लाग्यो बर्थडेमा चाहिँ, एकदमै धेरै खुसी लागिरहेछ।
हो, फर्स्ट टाइम हो।
तपाईँहरूको आइडल हो सम्झना बुढाथोकी।
ओके सम्झनाजी, आजको 40औं माइनस 20औं जन्मदिनमा स्वागत छ।
40औँ।
40औं माइनस 20 एकदम सही भन्नुभयो। Thank you सबैलाई, एकदमै धन्यवाद, एकदम खुसी लाग्यो। स्पेसल्ली thank you हाम्रो म्युजिक भिडियो कलाकार सङ्घलाई, जुन अब म जुन जे पदमा भए पनि जे भए पनि मेरो साथीभाइहरू अहिलेको लागि भन्नुपर्दाखेरि होइन, संस्थागत छँदैछ, साथीभाइले यति सेलिब्रेट गरिदिनु भयो यहाँ बोलाएर, एकदमै मन हर्षित भइरहेछ कि एकदम रमाइलो लाग्यो। धेरै पछि यस्तो मैले यो माहौल भेटेँ, एकदम thank you सबैलाई, thank you.
Okay, मैले अघि 40औं माइनस 20औं भन्दै गर्दा शङ्कर विष्णुको बोली फुट्न लागेको थियो, माइनस 5औं भनौँ कि भनेर जस्तो तपाईँले भन्नुहोस् कति हो?
अब एक्ज्याक्ट उहाँले पनि मलाई बताउनु भएको छैन डेट होइन, मैले अघि पनि भने त्यही हो, 25+ नै हो होइन, केटीहरूको उमेर प्रायः बढ्दैन भन्छ नि।
होइन, यस्तो हुन्छ नि, 25 प्लस भएपछि प्लस त जतिसम्म पनि जान सक्छ नि त।
कति होला महेन्द्रजी प्लस चाहिँ, ल भन्नुहोस् त।
मैले गेस गर्नु पऱ्यो भने कसरी गेस गर्नु? फेस हेऱ्यो भने अब होइन, मेरोभन्दा बलिलो छ दिदीको फेस त होइन। दिदी अन्त पछाडि म आएको भइ, मै पो जेठो पो हो कि।
यो लेडिजको जन्मदिन लेडिजलाई थाहा हुन्छ अरे। रश्मिजी तपाईँलाई थाहा छ?
है
दिदी सायद मैले गेस गरे अनुसार चाहिँ 26 सायद है, मैले चाहिँ
3 र 5 25, 3 र 5 25
36।
26
ए
होइन, त्यत्रो भएको
त्यत्रो भएन,
होइन,
3 र 5 25 होइन,
धेरै भयो, धेरै भनेछु क्या त।
3 र 5 25।
अहिले चाहिँ ठिक्क आयो है, 3 र 5 25।
सारिकाको गेस हुन्छ।
मेबी गेस मिल्न सक्छ होइन, ठिकै छ, गेस गर्नु नराम्रो चिज होइन।
ओके अब सम्झनाजी पहिलाभन्दा घट्नु भएको छ अहिले होइन, किनकि धेरै मोटी हुनुहुन्थ्यो र अहिले हामीले बुझेअनुसार अब शङ्कर विशीसँग नयाँ म्युजिक भिडियो आउँदैछ अरे, हो?
अब घट्दै हुनुहुन्छ, अवश्य नै आइन्छ। अब हामीले एकदमै हिट हिट गीतहरू दिएका थियौँ, सुपारी चाम्रो, लालुपाते नुगे भुइँतिर, नजाऊ सानो पँधेरीमादेखि लिएर होइन, धेरै हिट हिट गीतहरू, एकाले काले भन्ने गीतहरूदेखि लिएर फुलकुमारी दिलकुमारी। उहाँको एउटा छुट्टै खालको अदा थियो, छुट्टै खालको एट्र्याक्सन थियो, छ अझै पनि, मैले छ थियो पास्ट हुनसक्छ है, अझै पनि छ। अलिकति उहाँ बिचमा चाहिँ लेगामेन्ट्सको प्रब्लमले गर्दा उहाँ रेस्टमा जानुभयो, रेस्टमा जाँदाखेरि नाच्नु भएन, एक्कासी नाचिरहेको मान्छे एक्कासी रेस्ट गर्दाखेरि अलिकति जिउ मोटाउनु स्वाभाविक हो, तर अहिले त्यो प्रब्लम सल्भ भइरहेको छ, उहाँले घटाउँदै हुनुहुन्छ। In the future will together.
okay सम्झनाजी, सारिकाजीको फिगर हेर्दाखेरि लोभ लाग्छ कि लाग्दैन तपाईँलाई?
Will be together. एकदमै लाग्छ। म पहिलाको सम्झना सम्झिन्छु यहाँ दुईजना यस्तो देख्दाखेरि कसमै।
कुन चाहिँ गीत सम्झिनुहुन्छ आफ्नो उहाँलाई हेर्दाखेरि अहिले?
मेरो लालुपाते, लालुपाते सम्झिन्छु।
लालुपात
यसो भनिरहँदा तपाईँ पक्कै पनि उहाँको नृत्य हेरेरै पनि अगाडि बढाउनु भएको थियो होला। कति ग्याप छ दिदी यो म यहाँ आउनु र तपाईँ फिल्डमा आउनुमा? फिल्डमा आउनुको ग्याप
इन्डस्ट्रीमा आउनु।
धेरै होला।
ग्याप त धेरै नै छ होला। दिदीको त्यो गीत आउँदा म गाउँमै थिएँ।
मेरो गीत आउँदा त स्कुल पढ्थ्यो अरे, अनि दिदीको आउँदा त के पढ्थ्यो होला
हो नै धेरैजना।
प्री स्टेपतिर थियो होला।
बर्थडे गर्लको यो जन्म के अरे डेट भन्नुभन्दा नि म सारिकाजीको बुझ्न खोजिरहेको छु कि स्कुल पढ्दै हुनुहुन्थ्यो अरे उहाँ नाच्दाखेरि।
ल लगभग उहाँ त्यतिखेर केही नलागिने हिँड्नुहुन्थ्यो होला। होइन, जुत्ता चप्पल भने के, अन्यथा नलिउ है यसलाई, अन्यथा नलिउ।
के भन्नुभयो अरे?
तपाईँ कति वर्ष हुनुहुँदो रहेछ त्यतिखेर भनेर बुझ्न खोजेको थिएँ, उहाँले भनिसक्नुभयो केही पनि नलागिकन हिँड्ने जुत्ता चप्पलमा।
मलाई थाहा छैन म कति वर्ष कति टाइममा आएको थिएँ भनेर।
ऊ मसँग डान्स सिक्न आएको थिएँ यहाँ।
69मा आएको थिएँ, एसएलसी दिने बित्तिकै आएको थिएँ म।
भर्खरै एसएलसी दिएर आएको थियो 69मा भनेपछि 69मा ऊ 15-16 को थियो होला,
7 वर्ष।
7 वर्ष भयो अहिले
7 वर्ष।
भनेपछि 16 7 22 23।
69 76 भनेपछि
ओके
एकदम कलिलो फुच्ची। मैले
म फर्स्टमै दाइसँगै सरसँगै सिक्न आएको दाइ सरसँगै।
नै पठाएको फर्स्ट गीतमा है सुटिङमा।
हजुर हजुर।
कुन गीत थियो?
नसम्झाए टाढा भन्ने कस्तो दाइको गीत।
नसम्झाइ कस्तो पन्तजीको गीत। यहाँ एकदमै राम्रो डान्स गर्ने के अरे एकदम राम्रो अनुहार भएको एकजना आउनु भएको छ, उहाँलाई एउटा गीत खेलाउँदा हुन्छ भनेपछि कस्तो पन्तलाई ल्याएर देखाएँ। देखाएपछि उहाँ लगभग लगभग 3 दिन जति उठ्नु भएन यो अनुहार देखेर। पछि पानी बेहोसै हुनुभयो, पछि पानी सानी छम्केर उठाइयो, त्यसपछि उहाँ ओके हुनुभयो।
यो म्युजिक भिडियोको क्षेत्रमा सुटिङ हिँड्दै गर्दाखेरि रमाइला पलहरू धेरै हुन्छ। शङ्कर विशीको योभन्दा अगाडिको अन्तर्वार्तामा धेरै जोक्सहरू सुनाउनुहुन्छ, अलिक पाचे भएको एउटा जोक्स सुन्न मन लागिरहेको छ कि मिल्ने छ है यहाँ।
दाइको धेरै धेरै छन्, धेरै छन् दाइको जोक।
सम्झनाजीलाई अब कति छ सम्झनाजीसँग आज बर्थडे गर्लले एउटा सुनायो कति राम्रो हुन्थ्यो।
मसँग त के पनि छैन, म त दाइको सुन्ने हो अनि हाँस्ने हो अनि सिद्धियो मेरो
ल एउटा
दाइले धेरै भन्नु
म के सुनाउनु खै,
स्पेसली उहाँलाई टार्गेट गरेर
हो। सही भन्नु भन्नु
मेरो फेरि प्रायः जोक्सहरू सबै
राम्रा हुन्छ,
यहाँनिर टुट पारौँला,
बिप जान्छ त्यहाँ।
जान सक्छ।
अलि राम्रो भन्नु न।
अझै राम्रो छ यो।
एक दिन सम्झनालाई क्यारेक्टर बनाएर भन्छु है।
ल हुन्छ।
एक दिन सम्झना अर्काको आँप चोर्न गइरहेको थियो क्या, आँप चोरिरहेको थियो रुखमा चढेर, सानै थियो, आँप चोरिरहेको थियो पुरा यस्तो टी सर्टमा हालिरहेको थियो होइन। त्यो बेला ठ्याक्क आँपको साउ आएछ क्या, ओइ अर्का रुखमा आँप चोर्न तँलाई लाज लाग्दैन, पख म तेरो बाउलाई भनिदिन्छु भनेछ। अनि सम्झनाले बुवा त घरमा हुनुहुन्न, कहाँ हुनुहुन्छ तेरो बाउ भनेको त अर्को रुखमा हुनुहुन्छ अरे, बाउ छोरी नै चोर्न गएको रहेछ क्या।
सही सही, धेरै सही।
अनि सम्झना बुढाथोकी एक दिन, सम्झना बुढाथोकी चाहिँ एक दिन किराना पसलमा जानुभएछ क्या।
यो भर्खरै
अनि सोध्नुभएछ, साउजी यहाँ कुकुरले खाने बिस्कुट छ भनेर सोध्नुभएछ। अनि साउजीले चाहिँ यहीँ खाने कि घर लाने अरे, क्यारेक्टर मात्र बनाएको है।
कहाँबाट आउँछ एक्कासी भनेर दाइलाई यस्तो
धेरै रमाइलो बनाउने शङ्कर विशी पर्नुहुन्छ होइन।
मल्टी ट्यालेन्ट मान्छे।
अब पछिल्लो समय त महेन्द्र गौतम पनि उस्तो उस्तै भइसक्नु भएको छ हँसाउनेमा।
होइन, हँसाउनेमा कस्तो छ भने जोक्स भनेको दाइले भयो भन्नुहुन्छ नि, अब म मोस्ट अफ दाइसँग सँगै हुने भए भएर यो चाहिँ अब दाइले सुरु गरेपछि ए यो इन्डिङ यो है चाहिँ भन्ने थाहा हुन्छ होइन, आफूलाई प्रेजेन्ट गर्न चाहिँ आउँदैन त्यो चाहिँ।
शङ्कर विशीको प्रेजेन्ट गर्ने शैली चाहिँ रमाइलो छ, अगाडि एकदम साइलेन्ट बनाइदिने होइन, लास्टमा आएर पन्चिङ हान्ने
शैली चाहिन्छ।
एकदमै सही।
केही आइरहेछ क्या अझै पनि
Thank you thank you, के खाउँ भनेर सोचिरहेको छु, साह्रै तारिफ आयो। रश्मिजी केही भन्नुहुन्छ कि?
छ यो जोक्स विषयमा भन्नुहोस् पहिला।
सम्झना बुढाथोकीज्यूको बारेमा केही भनिदिनुहोस् न।
नै। ए दिदीको बारेमा त सायद म पनि 9-10 वर्ष भयो कि क्या हो है, त्यतिखेर नै सुपारी चाम्रो त्यति भयो, 10 वर्ष अझै बढी।
बढी 12-13 वर्ष
त्यतिखेरदेखि नै उहाँहरूको जोडीलाई चाहिँ एकदम मन पराउँथेँ। अनि मेरो मम्मीले, मेरो फ्यामिलीले चाहिँ अनि उहाँहरूलाई हेरेर नै मेरो छोरी पनि यही यो बेला यो ठाउँमा पुग्छ कि भन्ने सोच राख्नुहुन्थ्यो कि, अनि उहाँहरूलाई देखेर नै म यो इन्डस्ट्रीमा लागेको।
गुड। ध्रुवजी के भन्नुहुन्छ यो विषयमा? शङ्कर विशी र सम्झनाजी जुन जोडी जमिरहेको थियो त्यतिखेर तपाईँ पनि स्ट्रगल गर्दै हुनुहुन्थ्यो र आज के तपाईँ पनि केही पनि नलाउने अवस्था हुनुहुन्थ्यो?
होइन, म एकदम लाउने अवस्थामा थिएँ, थाहा हुन्थ्यो मलाई। म थाहा पाउँथेँ जे होस् के भन्छ दाईहरूको गीतहरू आउँदाखेरि धेरै हेऱ्यो नि दाईको गीत, सम्झना दिदीको गीत, ढाका टोपी ढल्क्यो नभन भन्ने गीत चाहिँ मलाई एकदम त्यति धेरै मन पर्थ्यो। त्यति हामी सिडी किनेर ल्याउने जमाना थियो कि त्यतिखेर चाहिँ। हाम्रो गाउँमा एउटा कलर टिभी हाम्रो घरमा मात्रै, पुरा लाइन लगाएर फिल्म हेर्न चलन थियो त्यतिखेर।
त्यो बेलामा हाम्रो त्यो बेलामा मेरो रेट लगभग एउटा गीत खेलेको 50,000 थियो, 45,000 घटाएर घटाउनु बाँकी
20 रुपियाँ हो घन्टाको? बाबुराजा केसीले दियो होला त्यो 5।
दाजुले दिनुभयो।
के अरे हाम्रो सम्झनालाई हामीले एउटा तामाङ सेलोमा खेलाएको थियो क्या पहिला, एकदम राम्रो नाच्यो होइन। पछिबाट हामीले यो सुपारी चाम्रो खेलाउने बेलामा चाहिँ अनि त्यसमा कसलाई गराउने भनेर शङ्कर हामी बसेर सरसल्लाह गर्दाखेरि सम्झनालाई गराउँ भनेर फेरि शङ्करले प्रस्ताव राख्यो। अनि यो उसले नाचेको देखेको पनि थियो। त्यस पछाडि एकनारायणजीलाई भनिएन पनि खासै, अब को केटी राम्रो नाच्छ, एकदम राम्रो राम्रो नाच्छ मात्रै भनियो। पछि मेकअप गर्दै थियौँ, एकनारायणजी आउनुभयो। एकनारायणजी आएर के भन्नु भने, सर गीत त राम्रै थियो, केटी पो भन्नुभयो। पहिलोपल्ट अब नदेखेको केटी पऱ्यो नि त होइन, केटी पो भनेर भन्नुभयो क्या। मैले तपाईँको गीतै म त के राम्री छु र है, मायाको हेराइ हो राम्रो भन्ने छ, पछि नाचेको हेर्नुहोस् न, साँच्चै भनेको मैले एकनारायणजीलाई मैले यही भन्ने, हेर्नुहोस् न त्यहाँ नाचेको चाहिँ हेर्नुहोस् त, पछि तपाईँको गीतै यस्तो छ, अब केटी त यस्तै त हो नि, हेर्नु न नाचेको भनेपछि। अनि ल पछि नाच्न थालेपछि हेरेको हेरै भयो होइन। आएपछि झन् राम्रो भयो। त्यहाँबाट त्यही हिजो देखेको केटी चाहिँ नि अब झन् राम्रो झन् राम्रो झन् राम्रो देखिँदै गयो नि त, त्यो नाच्न हो। त्यस पछाडि अनुहार झन् राम्रो, त्यो यसको बिहेभियर राम्रो भएपछि मान्छे झन् राम्रो हुने। त्यहाँबाट फेरि एकनारायणजीले चाहिँ नि त्यो लालु पातेनुको भैँतिरमा सर त्यही जोडी उ गरेर दोहोऱ्याउँ है भनेर भनिहाल्नुभयो क्या। भनेपछि हामीले फेरि त्यही जोडी चाहिँ काफल पाक्यो।
त्यसपछि काफल पात
अनि त्यस पछाडि त कति गयो कति जे होस् एकनारायणजीको प्रोसेसमा मैले सुरुमा फर्स्ट त्यो उसको के अरे हाम्रो सुपारी चाम्रोको कुरा मात्रै गरेको मैले यसमा चाहिँ है। तर एकदम राम्रो यिनीहरूले पछि यति धेरै अब यो शङ्करजीले जस्तो कल्पना गर्थ्यो सम्झनाले त्यस्तै नाचिदिन्थ्यो। अनि उसले नाचेको देखेर ऊ झन् उसले नाच्नुपर्ने। यिनीहरूको मेरो नाचको इम्प्रुभ भएको कारण पनि यिनीहरूमा चाहिँ आफू आफूमा पनि कम्पिटिसन गरेर पनि हो जस्तो लाग्छ क्या मलाई। यिनीहरू त्यति धेरै गर्थे भने लगभग त्यो भनेको कति सालमा भने
64 64तिर होला, 64 63
64, 64, 63, 64 होइन, त्यो 62तिर हो, 62मा हो, 62 सालतिर हो।
62
त्यो त्यस पछाडि कन्टिन्यू उनीहरूको जोडी जम्दै गयो जम्दै गयो। अब अहिले पनि अब सम्झना फेरि घट्दैछिन्।
घट्दैछिन्। अस्ति मलाई फोन गरेर भनिसकिन्, दाइ म एक किलो घटेँ भनेर।
अहिले 1 किलो होइन, अहिले त धेरै घटेछु।
1 किलो मात्रै होइन?
घट्दैछिन्, अहिले 6-7 किलो घटिसक्नु भएको छ होला। अब 10 किलो घटायो भने ठिक्क हुन्छ।
हो घटेछु।
ओके सम्झनाजी, अब जस्तो तपाईँ अलिक मोटी भए तापनि म्युजिक भिडियो आइरहेको थियो, तर अहिले फेरि अलिक ग्याप भइरहेछ, अहिले रोक्नु कारण?
यस्तो होइन, रोकेको त भन्दाखेरि वर्षमा मेरो 5-6 वटा 7-8 वटा चाहिँ आउँछ नि। अब तिज आउन लाग्यो होइन, मेबी होइन। अब कुनै कुनै अब धेरै जस्तो दर्शकहरूलाई मोटी पनि मन पर्न सक्छ, इभन म्युजिक गीत नै त्यस्तै बनाइदिएको हुन्छ होइन।
कति गीतले मोटी भने हुन्छ।
अस्ति भर्खर पनि एउटा मोटोपनकै गीत थियो, मैले त्यो पनि गरेँ होइन, त्यो गरी नै रहेको हुन्छु गर्न चाहिँ।
अब यस्तै ताल हो भने मोटोपनको विज्ञान पनि नआउला।
यदि मोटी सम्बन्धी कुनै गीत छ भने एक्लो राज गरिरहनु भएको छ उहाँले।
त्यसमा चाहिँ गरेको छु।
मेरोमा छैन त्यसमा, तर अब
तर त्यहाँ फेरि जोडी शङ्कर विशेष सुहाउँदैन होला, कसलाई राख्ने त मोटो मोडलमा?
सुहाउँछ, म पनि मोटै छु नि।
यदि केटा मान्छेमा मोटो राख्नु पऱ्यो, उहाँलाई जोडी सुहाउनु पऱ्यो भने को रोजा ठिक होला त?
हुनु न भाइ।
शङ्कर दाई रोज्नुहुन्छ होइन?
शिवन पोखरेल फेरि रिसाइहाल्छ अरूलाई राख्यो भने। सगुन श्रेष्ठ, शिवन पोखरेल
सगुन श्रेष्ठ दाइ
तर पछिल्लो समय महेन्द्र गौतम पनि मोटाउँदै जानुभएको छ।
म
अलिअलि मोटाउनु
नै घट्नु भएको छ अस्तिभन्दा, मैले त कति घटेको।
मोटा छु र उस्तै उस्तै होला।
अहिले जिम जानु थाल्नु भएको छ, जस हप्तामा एक दिन चाहिँ जानुहुन्छ।
खासै जिम जानु थाले त धेरै भयो, त्यही शङ्कर दाइले भने जस्तो हप्तामा 1-2 दिन।
ओके, धेरै रमाइलो भयो होइन। अन्त्यमा जाउँ। अब जन्मदिन कति हो भन्ने कुरा पनि भनिसक्नु भएको छ उहाँले। घरि 40मा 5 घटायौँ, घरि 20 घटायौँ होइन, अझै पनि क्लियर होला।
एकदम रमाइलो।
अन्त्यमा शङ्कर विशी के भन्नुहुन्छ जन्मदिन स्पेसल?
अब सम्झनाजीलाई त्यही भन्छु म, लुज सम वेट होइन, अब फेरि इन the future सँगै काम गरौँ। उहाँले धेरै पनि घटाउनु पर्दैन, 8-10 केजी, अब अहिले 6-7 केजी घटिसकेको छ, 8-10 केजी घटेपछि फेरि शङ्कर र सम्झनाको जोडी फेरि पर्दामा एकदम पब्लिकहरूले देख्न चाहिरहनु भएको छ। जहाँ जाँदा पनि सोध्नुहुन्छ, खै सम्झना खै, कोही कोहीले त खै तपाईँको बुढी त अझ आउनै छोड्यो भनेर। हजुर बिहा दर्ता कहिले देख्नुभयो हाम्रो? बुढाबुढी नै भन्थ्यो नि पहिला हामीलाई।
हो एकदमै।
तर एकदमै मेरो बहिनी, आदरणीय बहिनी हो सम्झना बुढाथोकी होइन। तपाईँहरूलाई भ्रम थियो, सँगै नाचेको भएर सँगै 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 होइन अँगालो मारेको छ, जुन गीतमा नि हात समाएको छ होइन, बुढाबुढी नै होला नि टाइपको, त्यो एउटा सफल जोडी भएको भन्ने मान्छु म। तर प्लिज तपाईँहरू भ्रमित नहुनुहोस्, हामी दाजुबहिनी नै हो होइन।
हुने नै छौँ।
जन्मदिनको धेरै धेरै शुभकामना, अल the best.
Thank you दादा,
राम्रो हुँदै जाओस्, अझै राम्रो होस्, स्वास्थ्य राम्रो होस्। हामी सम्पूर्ण म्युजिक भिडियो कलाकार सङ्घको पदाधिकारीहरूको तर्फबाट म्युजिक भिडियो कलाकार सङ्घकी उपाध्यक्ष सम्झना बुढाथोकीलाई पुनः एकचोटि जन्मदिनको शुभकामना दिँदै यहाँहरूसँग बिदा हुन्छु। नमस्ते,
नमस्ते,
ओके,
thank you,
धन्यवाद। Thank you, thank
लास्टमा happy birthday to you.
thank you, thank you.
you, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।